छिटो गर त, यहाँ जोत्न ढिलो भइसक्यो, सबै छिमेकीले जोतिसके।
धेरै किचकिच नगर, त्यो टेमलाई हाम्रो पनि आउँछ नै दिन। एक दिन तिमी अवश्य ठुलो मान्छे बन्छौ।
एकदम उहाँले वहिनी के पारा हो बाउ तिम्रो घोरी छोरालाई के भनिएको छ, गोरी के भनिएको छ, एकदम उहाँ छोरालाई पो जोत्न लगाएको छ बा, यहाँ जोत्न आऊ बारीमा छिटो। एकदम उहाँले धेरै ठुला ठुला कुरा नगर। कन्ट्री बाल या हाम्रो देशलाई आजसम्म बनाउन आएन कोही पनि नयाँ नेपाल या। समयअनुसार आफूलाई के बदल्न सिक्नुपर्छ क्या त समयलाई बदल्न सक्नुपर्छ भन्ने तपाईँलाई पनि थाहा छ र यो समयअनुसार मन अलिकति बदलिरहन्छ होइन। त्यही भएर म अबको यो आउने भविष्यमा कलाकार बन्छु जस्तो लाग्छ, हास्य कलाकार।
कलाकार बन्छु, हास्य कलाकार बन्ने तपाईँको इच्छा हो।
म रुवाएर भन्दा यो संसार।
दर्शक पनि यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिकाको खाक्सेवन भन्ने ठाउँमा आइपुगेका छौँ र यो घर तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको यो घर चाहिँ कर्णाली भाइको घर हो। यति बेला निकै नै बहुप्रतिभाका खानी धनी प्रतिभा भएका चाहिँ कर्णाली भाइ, जसको सामाजिक सञ्जाल युट्युबमा 10 लाखभन्दा बढी भ्युज गइसकेको छ। र यो समयमा खेतीपातीको समयमा हामी कर्णाली भाइको घरसम्म आउँदै गर्दा यति बेला कर्णाली भाइ चाहिँ जोतिराख्नु भएको छ बारी, आफ्नो यो सबै बारी जोतेर पनि यतातिर पनि हामी तपाईँलाई देखाउँछौँ। यो बारी सबै चाहिँ कर्णाली भाइले आफ्नो बारीहरू जोतिसकेर यति बेला अझै पनि जोत्ने कार्यलाई निरन्तरता दिइराख्नु भएको छ। यो देख्दा आदरणीय दर्शकहरू तपाईँले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ कि कर्णाली भाइ क्यारिकेचर गीत गाउने र सबैलाई हँसाउने मात्र नभएर घरायसी काममा पनि उहाँ त्यत्तिकै तल्लीन हुनुहुन्छ, मेहनती र परिश्रमी हुनुहुन्छ भन्ने कुरा पुष्टि हुन्छ। अब भने लागौँ उनै कर्णाली भाइसँग कुराकानी गर्नतर्फ। भाइ स्वागत छ तपाईँलाई न्युज नेपाल टेलिभिजनमा।
धन्यवाद।
भाइ आजभोलि चाहिँ घरायसी काममा तल्लीन हुनुहुँदो रहेछ। भाइ कर्णाली भाइलाई पनि जोत्न पनि हुनुहुँदो रहेछ। भाइ कर्णाली भाइलाई पनि जोत्न पनि आउँदो रहेछ है।
हजुर अलिअलि आउँछ,
तपाईँलाई यी गोरुहरूले मान्छन् त जोत्न
मान्छन् अरू हुनुहुन्छ तर बिजी हुनुहुन्छ।
हो र?
हजुर
जोत्न पनि तगडा हुनुहुँदो रहेछ त। अनि कर्णाली भाइको आफ्नै आवाज सुनाउनु न त एकपटक।
ए कर्णाली भाइको आफ्नै आवाज सुन्ने भन्नुभयो, के सुनाउनु त भन्नुहोस् त।
कर्णाली भाइ भनेर तपाईँलाई जुन कविताले चाहिँ चिनायो होइन, हुन त भाइ रोल्पाको हुनुहुन्छ, त्यही कविता एकपटक सुनाइदिनु न भाइ।
हजुर हुन्छ, म सुरु गर्छु है दादा।
ओके।
माया नलाम भनेकै थिएँ माया लाम भन्यो, माया नलाम भनेकै थिएँ माया लाम भन्यो, आज एक्कासी आएर घात गर्दा लागे झै भूतनालमा ढुङ्गा, पैसाभरि सबै मायाको नाटकमा चुस्यो बनायो मलाई भुङ्गा, पैसाभरि मायाको नाटकमा चुस्यो बनायो मलाई भुङ्गा, केही पनि सिप नचलेर आएँ म त कर्णालीमा चलाउन ढुङ्गा, कर्णालीमा चलाउन ढुङ्गा।
हजुर यही
एकदमै एकदमै निकै नै मिठो प्रतिभा छ भाइसँग होइन, क्यारिकेचर पनि गर्नुहुन्छ, सबैलाई हँसाउन जान्नु भएको छ। अनि काउली बुढी र पाँडेको पनि एउटा रोल गरिदिनु न केही, यस्तो जस्तो यो जोत्ने तपाईँले जोतिराख्नु भएको छ होइन, यस्तो विषयवस्तुमा आधारित भएर।
हुन्छ हुन्छ।
आया पाँडे, आया पाँडे, छिटो गर त, यहाँ जोत्न ढिलो भइसक्यो, सबै छिमेकीले जोतिसके।
हजुर, अब जस्तै तपाईँले यो भनिसकेपछि काउली पाँडेले चाहिँ के भन्छन् होला जस्तै काउलीले यो भनिसकेपछि?
पाहाडले चाहिँ
नकलाए काउली धेरै किचकिच नगर, त्यो टेमलाई हाम्रो पनि आउँछ नै दिन।
आउँछ दिन आउँछ भनेको कति भइसक्यो, छिटो जोत्नु पर्यो हामीले पनि, छिटो उठ। बिहान 10 बजेसम्म तान्या छ, यसलाई काम भन्ने कुरो केही थाहा छैन।
जस्तै अब कर्णाली भाइ यति बेला दर्शकहरूले होइन हजुरको अन्य अझै धेरै प्रतिभाहरू पनि हेर्न खोजिराख्नु भएको छ र तपाईँ अहिले खेतीपातीको समयमा पनि हुनुहुन्छ, अझ हामीले तपाईँको एकछिन भए पनि कामलाई ढिला गरिदियौँ होइन।
हजुर अलिकति
अब तपाईँले अन्य क्यारिकेचरहरू अथवा अन्य ऱ्यापहरू होइन गीत गाउने पनि गर्नुहुन्छ, यो समयमा चाहिँ के सुनाउने त फेरि दर्शकहरूलाई?
यो समयमा चाहिँ म दर्शकहरूलाई
हजुर,
एउटा क्यारिकेचर सुनाउँछु।
ओके, सुरु गर्नु न। कसको सुनाउनुहुन्छ क्यारिकेचर?
म काकु र एकदमै
ओके, सुरु गर्नुहोस्।
धेरै पहिले एउटा राको भन्ने फिल्म हेरेर डाको छोडेर रुवाथे, यो लिल्ली बिल्ली पनि साह्रै राम्रो रहेछ, यस्तै गर्दै जानु, एक दिन तिमी अवश्य ठुलो मान्छे बन्छौ।
अनि एक दुई मिठो पनि गर्नु न।
म एकदमैको गर्छु।
हजुर,
एकदम उहाँले वहिनी के पारा हो बाउ तिम्रो घोरी छोरालाई के भनिएको छ, गोरी के भनिएको छ, एकदम उहाँ छोरालाई पो जोत्न लगाएको छ बा, यहाँ जोत्न आऊ बारीमा छिटो। एकदम उहाँले धेरै ठुला ठुला कुरा नगर।
एकदमै एकदमै राम्रो प्रतिभाहरू होइन, क्यारिकेचर सँगसँगै तपाईँसँग अन्य धेरै खालका प्रतिभाहरू छन्। अब यो गरिरहँदा तपाईँ अहिले युट्युबमा सर्वाधिक भ्युज 10 लाखभन्दा बढीले तपाईँको भिडियो हेरिसक्नु भएको छ होइन, तपाईँले पनि हेर्ने गर्नुभएको छ आफ्नो भिडियोहरू युट्युबमा?
हजुर हेरेको छु। अब अरूलाई प्रतिभा देखाएर मात्र हुँदैन, आफ्नो घरायसी काम पनि गर्नुपर्छ। हजुरले पनि गर्नुहुन्छ होला।
वाह, हजुर।
यस्तै छ जिन्दगी होइन।
अनि कस्तो लाग्छ कर्णाली भाइ, जस्तै तपाईँले त्यो भिडियोहरू हेर्दै गर्दा होइन, काममा पनि तपाईँ त्यत्तिकै जोसी हुनुहुन्छ, काममा पनि त्यत्तिकै सक्रिय हुनुहुँदो रहेछ, घरायसी काम होइन, जिम्मेवारी चाहिँ निभाउनु हुँदो रहेछ यो सानो उमेरमा।
काम गरेर
अब जस्तो तपाईँले आफ्नै भिडियोहरू युट्युबमा हेर्दा होइन, कस्तो आफैले आफैलाई चाहिँ कस्तो खालको फिल हुन्छ?
मलाई लाज भन्ने फिल कति पनि हुँदैन। काम नगरेर कोही मान्छे ठुलो बन्दैन, खाना पनि पुग्दैन, यो कुरा हजुरलाई पनि थाहा छ। र हजुरको पनि यस्तो बारीहरू होला, हजुरले पनि जोत्नुहुन्छ होला। मान्छे गरिब हुन्छ उसकै सोचका कारण हुन्छ।
हजुर हजुर।
मान्छेले राम्रोसँग गर्नुपर्छ।
अनि जस्तै तपाईँले आफ्नो भिडियो युट्युबमा हेर्नुभयो भने होइन, यो त घरायसी काम भइहाल्यो, आफ्नो भिडियोहरू युट्युबमा हेर्दा अन्य साथीहरूले तपाईँलाई के भन्नुहुन्छ र तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ भिडियोहरू हेरिरहँदा पहिलेका?
साथीहरू चाहिँ ठिकै छ भन्नुहुन्छ होइन, अलिकति नराम्रो यस्तो लाजको मर्दो भएन। मलाई त्यस्तो लाजको कुनै फिल हुँदैन जिन्दगीमा है।
हजुर।
धेरै कुराहरू आउँछ।
अनि जस्तै भाइ एकछिन गोरुले पनि नमानिराखेको अवस्था छ, ठिक छ भाइ, हजुर चाहिँ जोत्दै गर्नु, यो कुराकानीलाई फेरि जोडौँला। अब जस्तै कर्णाली भाइ, तपाईँले आफ्नो भिडियोहरू हेर्ने त छँदैछ होइन, भिडियो हेरिसकेपछि आफूलाई आफ्नो अनुभव चाहिँ भनिसक्नु भएको छ।
हजुर
अब जस्तै कर्णाली भाइको आवाजमा केही कुराहरू तपाईँले गरिदिनु होला, म तपाईँलाई केही प्रश्नहरू गर्छु होइन।
हुन्छ, म सुरु गर्छु।
अनि जस्तै कर्णाली भाइ, अब के छ, हजुरले कतै लभ चक्कर पनि चलाउनु भएको छ अरे भन्ने सुनिन्छ त, साँचो हो?
ए लभ चक्कर त सत्य हो नि, कति चलायो कति लभ चलाएर बाती परेको मान्छे हो कि म, हजुरलाई थाहा छैन र?
अनि उमेर त भएको छैन त भाइ?
कति भइसक्यो, म 40 काटेर 42मा लगाइसकेँ त तपाईँले देख्नुहुन्न जुन पढाउन लागा।
अनि ठिक छ, यो पनि भइहाल्यो भाइ। अनि भाइको जस्तै ऱ्यापहरू हुन्छ नि होइन, ऱ्याप सुनाइदिनु न भाइ, ऱ्यापहरू पनि राम्रो गर्नुहुन्छ भाइले।
हुन्छ, म सुरु गर्छु। नेपाललाई धेरै आए बनाउँछु भन्ने स्विजरल्यान्ड, तर मलाई बाल बनाओस् युरोपियन कन्ट्री बाल। या हाम्रो देशलाई आजसम्म बनाउन आएन कोही पनि नयाँ नेपाल। या म अलिकति यो छोटो भयो र अर्को पनि हानिदिन्छु।
अर्को पनि ल सुरु गर्नु न।
थुक्क साला जीवनलाई देख्दा लाग्छ यहाँ घिर्ना। म मेरो जीवनलाई सम्झिँदा आफू पर्छु पिरमा। साला घरको नि शत्रु परको नि शत्रु, यसै कारण म दुनियाँको नजरमा गिर्न थालेँ। आज आएर बन्नु परेको छ एउटा इन्डियन फाले। आज आएर बन्नु परेको छ एउटा इन्डियन फाले।
हजुर भाइ, अनि जस्तै यो ऱ्याप भइहाल्यो होइन, ऱ्याप सँगसँगै हजुरले अन्य कुराहरू पनि जस्तै भाइ गोरु छेकिदिनु न है, भाइ गोरु छेकिदिनु, कर्णाली भाइलाई मात्रै गाह्रो भइराखेको अवस्था छ, अगाडि गएर गोरु छेक्ने काम गरिदिनु न भाइ।
भाइ
अनि जस्तै कर्णाली भाइ, अब तपाईँले गीत पनि गाउनुहुन्छ होइन, गीत पनि सुनाइदिनु न त, अब हामी अन्तिम अन्तिममा छौँ।
हुन्छ, म एउटा गीत गाउँछु। त्यति स्वरले त साथ दिँदैन होइन, हैट हैट भनी भनी होइन, तलमाथि हजुर अलिकति घाँटी बसिरहेछ।
गोरु धपाएर तपाईँको स्वर बसिएको छ त्यसो भए। हजुर,
म सुरु गर्छु रामकृष्ण ढकालको पहाडको चुके चुकेलाई।
ओके ओके, सुरु गर्नुहोस्।
पहाडको छुका छुकेर गयो माया रोक्दैन रोके, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखे, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखे, पहाडको छुका छुकेर गयो माया देख्दैन देखे। धन्यवाद।
अनि तपाईँले गीत पनि गाउनुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ, साथमा पढाइ पनि हजुरको राम्रो छ होइन, कक्षा 7बाट तपाईँ चाहिँ दोस्रो हुनुभयो।
हजुर ठिकै छ।
अनि जस्तै यो घरायसी कामहरू पनि गर्नुपर्ने हुन्छ, यो सबै कुरालाई चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ भाइ?
हजुर अहिले यो बिदाको समय छ होइन, हाम्रो यो मुख्य पर्व दसैँ तिहार होइन, यसको बिदाको यसको अवसरमा अहिले बिदा छ र यस्तै घरमा खेतीपाती पनि उठिरहेछ र यस्तो जोतिरहेछ।
सबै काम चाहिँ, सबै कामको लागि चाहिँ समय म्यानेज गरिराख्नु भएको छ।
हजुर,
अनि तपाईँले सानो मान्छेले घरमा यसरी काम गरिरहँदा सबै प्रतिभाहरू पनि तपाईँहरूसँग छ, धेरै प्रतिभाहरू होइन। घरमा चाहिँ के भन्नुहुन्छ तपाईँको बाबा मम्मीले होइन, तपाईँको परिवारका सदस्यहरूले, तपाईँका दाइ दिदीहरूले के भन्नुहुन्छ तपाईँलाई?
काम पनि गर्नुपर्छ, साथसाथमा आफ्ना प्रतिभाहरूलाई समेट्नु पनि पर्छ, समय मिलाएर भन्नुहुन्छ।
हो।
हजुर,
अनि ठुलो भएर भविष्यमा भाइको चाहिँ के बन्ने चाहिँ इच्छा छ, म यो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ के छ भाइ?
समयअनुसार आफूलाई के बदल्न सिक्नुपर्छ क्या त समयलाई बदल्न सक्नुपर्छ भन्ने तपाईँलाई पनि थाहा छ। र यो समयअनुसार मन अलिकति बदलिरहन्छ होइन।
हजुर
पहिले मेरो सानोमा सोच के थियो, अहिले के छ, यो फरक तपाईँको पनि हुनसक्छ र आजको सोच र भोलिको सोच नमिल्न पनि सक्छ।
हजुर हजुर
त्यही भएर ल त्यही भएर नमिल्न पनि सक्छ।
हजुर,
त्यही भएर म अबको यो आउने भविष्यमा कलाकार बन्छु जस्तो लाग्छ, हास्य कलाकार।
कलाकार बन्छु जस्तो, हास्य कलाकार बन्ने तपाईँको इच्छा हो
म रुवाएर भन्दा यो संसारलाई हँसाएर सहयोग गर्न चाहन्छु, अर्थात् हँसाउन चाहन्छु, म रुवाउन चाहँदैन। यो
एकदमै। अनि भाइले चाहिँ रेडियो उद्घोषण पनि राम्रो गर्नु हुँदो रहेछ होइन, थोरै सुनौँ न भाइ।
मेरो रेडियो उद्घोषण मैले यो तालिम पनि लिएको थिएँ। म सुरु गर्छु है।
हजुर,
नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण श्रोतालाई प्रोग्राम म्युजिक मस्तीमा। आज पनि उपस्थित भइसकेका छौँ तपाईँको बस्ती बस्तीमा। प्रविधिबाट साथ दिँदै हुनुहुन्छ प्राविधिक साथी भुवन थापाले भने स्टुडियोको माइक्रोफोन अगाडिबाट तपाईँको सुख दुःख अनि हाँसो रोदनको साथी प्रवीण खड्का। धन्यवाद।
ओके। अनि जस्तै भाइ, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै यो न्युज नेपाल टेलिभिजन, हाम्रो न्युज नेपाल टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? किनभने आज विकट तपाईँको यो गाउँसम्म आइपुगेका छौँ हामी र तपाईँ यति बेला आफ्नो काममा तल्लीन हुनुहुन्छ, काम पनि होइन, उमेर हेरेर तपाईँ 13 वर्षको मान्छे अहिले जोतिराख्नु भएको छ।
हजुर,
अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ म के भन्छु भने यो न्युज नेपाल च्यानल चाहिँ मेरो घरमै आएर यस्तो जोतिरहेको बेलामा मेरो इन्टरभ्यू लिनुभयो, त्यसको लागि धेरै धन्यवाद। मेरो सुखका पलहरू मात्र छैन, मेरो दुःखको पलहरू पनि छ, तपाईँको पनि हुनसक्छ। दुःख भनेको जस्तै हो, सबैको जीवनमा हुन्छ, सामना गर्नुपर्छ, दुःख देखेर हार खानु हुँदैन। र तपाईँको च्यानललाई पनि अन्तिममा जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। यो म यति नै अनुरोध गर्न चाहन्छु। र मेरो प्रतिभा कस्तो लाग्छ अन्त्यमा, जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव त्यति मिठो र राम्रो त गर्न सक्दैन, तर पनि म प्रयास गर्छु हजुरहरूको माझमा अलिकति दुई चारवटा प्रतिभाहरू राखिरहेको छु।
धन्यवाद यहाँलाई।